विरोधको शैली फरक रहेको जस्तो देखिएको छ। कसरी विरोध जनाइरहनु भएको छ उहाँले?
यो आन्दोलन त्यही हो। मूल्य वृद्धिको जानकारीलाई गरिएको आन्दोलन।
सुशील, उहाँले जसरी उहाँले अहिले यो एमसीसीको बारेमा समग्र बताइरहनु भएको छ, उहाँ यो बार लगाइएको छ, त्यो बार आज तोड्न नसक्ने गरी सुरक्षाकर्मीले आज यो बार लगाएको छ भने सुरक्षाकर्मीको सङ्ख्या पनि विगतको तुलनामा धेरै नै सुरक्षाकर्मीहरू खटाइएको अवस्था हामीले यो बानेश्वर क्षेत्रमा देख्न सक्छौँ भने अर्कोतर्फ हामीले यसभन्दा अगाडि जति मात्रामा प्रदर्शनकारीहरू देखेका थियौँ, जुनबाट प्रदर्शनकारीहरू आएका थिए, त्योभन्दा आज अलिक बिल्कुलै फरक स्थिति अहिले यो हामीले बानेश्वर क्षेत्रको देख्न सक्छौँ। जस्तो कि योभन्दा अगाडि केही सङ्ख्या थोरै हुन्थ्यो प्रदर्शनकारीहरूको, तर अहिले केही दुई घन्टाको बिचमा नै प्रदर्शनकारीहरूको सङ्ख्या धेरै नै भइसकेको छ। देशका विभिन्न स्थानहरू जस्तो कि हामी यहाँ अहिले बुझ्दै जाँदाखेरि हुम्ला जुम्ला लगायतका सुदूरपश्चिमदेखि लगायतका क्षेत्रबाट पनि एमसीसीको लागि भनेर उनीहरू यहाँ यसरी हेर्दा के लाग्छ भने अब यो
अझै खास गरेर अझै हामीले यो देखिरहेका छौँ, खास गरेर यो दृश्य के रहेको छ यस विषयमा पनि जानकारी गराउनुहोस् न।
सुशील, जस्तो कि अहिले तपाईँले देख्न सक्नुहुन्छ, यो अहिले कुनै सुरुवाती चरणमा नेकपा माओवादी केन्द्रले यो उसमा यसको नेतृत्व गरिरहेको अवस्थामा अहिले विभिन्न राजनीतिक दलहरूले यहाँ सहभागिता जनाएसँगै अब विभिन्न ढङ्गबाट यो अहिलेको यो प्रदर्शन सुरु भएको छ र उहाँले अहिले यो साङ्केतिक रूपमा यो एमसीसीको विरोध प्रदर्शनहरू गर्नुभएको छ। जस्तो कि योभन्दा अगाडिका विरोध प्रदर्शनहरू केही हिंसात्मक पनि भएका थिए, ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू र प्रहरीको तर्फबाट पनि
अझै हामीले केही समय अघि एउटा दृश्य देखेका थियौँ, त्यहाँ अहिले देखिरहेका छौँ, त्यहाँ एकजना ब्राह्मण बाजे केही गरिरहनु भएको जस्तो देखिएको छ।
घाइते भएको अवस्था।
यस विषयमा के रहेको छ यो पनि बताइदिनुहोस् न। उहाँ के भनिरहनु भएको छ, उहाँ के गरिरहनु भएको छ?
हस् सुशील, हामी उहाँबाट नै यो विषयमा थप जानकारी लिन गइरहेका छौँ।
मलाई जनताले मार्छ होइन भने होइन, तिमीहरूले भए पनि यसो बचाइदेऊ त ज्यान भनेर थोरै रकमहरू पठाएर अघि भर्खर एकजना व्यक्तिले भन्नुभयो झन्डा फालेर आउनुहोस् अनि बल्ल म मान्छु कि तपाईँ नेपालको पक्षमा भन्दाखेरि मलाई जेल हाल्यो भने कसले छुटाउने भनेपछि कसले पठाएको रहेछ त आन्दोलन गर्न? सडक र सदन दुइटैमा उही केपी ओलीले यदि चाहन्छन् कि साँच्चै विरोध होस् भने चितवनमा त्यत्रो मान्छे जम्मा गर्न सक्नेले एमसीसीको विरुद्धमा यहाँ जम्मा गर्न सक्दैनन्, जनता जम्मा गर्न सक्दैनन्। वार्डमा आज मेरै बाबा आउन नसक्नुको मेन कारण के भन्दा पार्टीको कमान्डमा आएको छैन विरोध गर्न।
भनेपछि तपाईँले भन्न खोज्नु भएको यहाँ उपस्थित हुनुभएका जति जम्मै पार्टीको कमान्डमा आएको भन्न खोज्नु भएको?
अवश्य पनि यो जानकारी दिन
तपाईँलाई के लाग्छ एमसीसी अब के हुन्छ, कुन अवस्थामा जान्छ, तपाईँको धारणा के हो?
एमसीसी पास हुन्छ, पास हुन्छ, 100% पास हुन्छ।
खास गरेर अझै हामीले
अवस्था
यो मूल्य वृद्धि भयो नि,
देखिरहेका छौँ अन्यभन्दा उहाँको विरोधको शैली फरक रहेको जस्तो देखिएको छ। कसरी विरोध जनाइरहनु भएको छ उहाँले?
यो आन्दोलन त्यही हो। मूल्य वृद्धिको जानकारीलाई गरिएको आन्दोलन।
सुशील, उहाँले जसरी उहाँले अहिले यो एमसीसीको बारेमा समग्र बताइरहनु भएको छ, उहाँ चाहिँ एउटा भविष्यवाणी गरिरहनु भएको छ, नेपालको अवस्था चाहिँ यस्तो हुनसक्छ, जस्तो कि नेपालको राजनीतिक दलहरू, ठुला राजनीतिक दलहरू र शीर्ष नेताहरू जसरी एमसीसीको पक्षमा उभिरहेका छन्, यसले गर्दाखेरि अब एमसीसी पास हुने अवस्थामा पुगिसक्यो। अब जनताहरू यसरी सडकमा उत्रिएर एमसीसीको विरोध गर्दा जनताहरूलाई क्षति मात्र हुन्छ भन्ने किसिमको उहाँले एउटा एक किसिमको भविष्यवाणी गरिरहनु भएको छ, कस्तो अवस्था हुनसक्छ र एमसीसीको अवस्था के हुन्छ।